नमस्कार, मेरो नाम सोनाली गामी हो। म 6 वर्षको छु। म आज रवि लामिछानेको कुरा तपाईँहरूलाई भनिदिन्छु। रवि लामिछाने किन जेलमा थुन्ने? बरु गलत काम गर्ने मान्छेलाई मात्रै हो जेलमा हाल्ने। रवि लामिछानेले त राम्रो काम गर्नुहुन्छ त, किन थुन्ने रवि लामिछानेलाई? रवि लामिछाने किन थुन्ने के? रवि लामिछानेले गरिबहरूलाई सहयोग गर्नुभएको छ, गरिबहरूलाई घर बनाइदिनु भएको छ, विदेशमा बेचिएका चेलीहरूलाई नेपाल ल्याउनु भएको छ, कालीकोटमा उहाँले एउटा हस्पिटल बनाइदिनु भएको छ। रवि लामिछाने किन थुन्ने के बरु? रवि लामिछाने थुन्नुभन्दा बरु मलाई थुन्नु। रवि लामिछाने त राम्रो मान्छे हो त, किन थुन्ने? बिहेबारदेखि मैले नसुतिकन यो न्युज हेरिरहेको छु मोबाइलमा। बिहेबारदेखि मैले सिधा कुरा नै हेर्न नै पाएको छैन। बिहेबारदेखि मैले सिधा कुरा हेर्न पाएको छैन, किनकि रवि लामिछाने जेलमा किन हाल्नु? रवि लामिछाने सिधा कुरा जनतासँग, सिधा कुरा जनतासँग, सिधा कुरा जनतासँग मात्र धेरै राम्रो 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 चिजहरू गलत काम भएको आउँथ्यो। मेरो मन अहिले साह्रै रोएको छ के रवि लामिछाने जेलमा पर्दा। रवि लामिछाने यति राम्रो मान्छेले किन हान्ने हो के? सहयोग गरिदिनु भएको छ, पैसा दिनुभएको छ, कसको घर बनाइदिनु भएको छ, विदेशको चेलीहरूलाई नेपाल ल्याउनु भएको छ। सबले ल्याउने ल्याउने भने पनि ठाउँ ठाउँबाट तिनीहरूले पुलिसले किन ननिकाल्नु? को पुलिस होला? ठुलो राम्रो पत्रकारलाई पनि हाल्छन् जेलमा, किन हालेको होला के? यति पहिला पहिला मैले सिधा कुरा जनतासँग कति धेरै मजाले हेर्थेँ, तर बिहेबारदेखि मैले हेर्न पाएको छैन सिधा कुरा जनतासँग। त्यही भएर रवि लामिछाने निकाल्नु। केपी ओलीले पनि त केही हेल्प गरिदिनुपर्छ त। केपी ओली त्यस्तै भन्छन् केपी ओली, तर गलत काम गर्ने मान्छेलाई मात्रै थुन्ने हो। केपी ओलीले पनि हेल्प गरिदिनुपर्छ त। यो रवि लामिछाने ठुलो मान्छे हो र रवि लामिछानेलाई बाहिर निकाल्नु, बरु म जान्छु जेल। रवि लामिछाने ठुलो देश बनाउने मान्छे हो, सब देशको हेरचाह गर्ने पत्रकार हो। तपाईँलाई म हात जोडेर भन्छु, म अहिले बिदा छु।